नमस्ते, यहाँलाई मेरो यस युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। अनि आज म तपाईँलाई एउटा नयाँ कुराको बारेमा जानकारी दिन चाहन्छु। तपाईँहरूले बिमा गर्नुभएको छ भने म तपाईँलाई त्यो बिमा सम्बन्धी जानकारी दिन चाहन्छु। तपाईँले पक्कै पनि 3500 रुपियाँले पाँचजनाको बिमा गर्नुभएको छ होला। पाँचजनाको, छजनाको, सातजनाको तपाईँको आफ्नो परिवार अनुसार बिमा गर्नुभएको छ भने तपाईँको बिमामा कति पैसा बाँकी छ अनि त्यो बिमाको टाइम कहिले सिद्धिन्छ, तपाईँको कहिले तपाईँले बिमा गर्नुपर्छ भन्ने विषयमा तपाईँलाई इन्फर्मेसन दिन चाहँदैछु। तपाईँले सुरुमा तपाईँको प्ले स्टोरमा गएर तपाईँले एउटा चाहिँ एप्स डाउनलोड गर्नुपर्ने हुन्छ। मैले चाहिँ त्यो एप्स डाउनलोड गरिसकेको छु। त्यसको लागि म तपाईँलाई सिकाउने छु। तपाईँले सर्च बटनमा गएर चाहिँ तपाईँले HIB hip र इनरोलमेन्ट है, ENROLLMENT enrolment हो। यो यहाँ चाहिँ HIB enrolment भन्ने एप्स छ। तपाईँले त्यसलाई चाहिँ लगइन गर्नुहोला, त्यसलाई इन्स्टल गर्नुहोला। मैले चाहिँ यो गरिसकेको छु र चाहिँ मैले अलरेडी नै डाउनलोड गरिसकेको हुँदा म यहाँ सिधै मसँग भएको त्यो एप्सभित्र जाँदैछु। तपाईँहरू पनि जानुहोस् अनि गइसक्नु भएपछि तपाईँले यस्तो किसिमको फिचर देख्नुहुन्छ र इन्सुरेन्स नम्बर भनेको छ। अब तपाईँको इन्सुरेन्स घरमा जति पनि व्यक्तिको इन्सुरेन्स तपाईँले गराउनु भएको छ, जसको कार्डको त्यो इन्सुरेन्स नम्बर यहाँ हाल्दा पनि हुन्छ। तपाईँले यही हाल्नुपर्छ भन्ने छैन, जुन व्यक्तिको हाल्दा पनि हुन्छ। मैले यहाँ चाहिँ मेरो बुबाको हालेँ र तपाईँले गोमा चाहिँ क्लिक गर्नुहोला। गोमा तपाईँले क्लिक गरिसक्नुभएपछि यसरी फिचर तपाईँको देखिन्छ। हेर्नुहोस् है, यहाँ इनरोलमेन्ट डेट तपाईँले कहिले दर्ता गर्नुभएको थियो, कहिले सुरुवात, त्यो पैसा तपाईँले कहिले हाल्नुभयो र कहिलेबाट तपाईँको लागु भएको छ, स्टार्ट डेट, एक्सपायर डेट, अब तपाईँको कहिलेबाट सुरु हुन्छ र कहिले सिद्धिँदैछ, अब कहिले तपाईँको बिमा सिद्धिएछ भन्ने पनि त्यो देखाउँछ। हेर्नुहोस्, मेरो 2081 भदौ 1 गतेबाट सुरुवात भयो बिमाको र 2082 4को महिना 32 गते मेरो बिमा सिद्धिँदैछ र अनि स्ट्याटसमा चाहिँ क्रियाशील भनेको छ। हेर्नुहोस् है, अब यो मैले चाहिँ अस्ति यो वर्ष मैले पैसा नतिरेको भए अहिले निष्क्रिय भएर आउँथ्यो, मैले तिरेको छु, त्यही भएर सक्रिय भएर आएको छ। अनि ब्यालेन्स हेर्नुहोस् त, ब्यालेन्स मेरो 82,544.95 रुपियाँ छ। यसरी आफूले घरमै बसेर पनि चाहिँ ब्यालेन्स चेक गर्न सकिन्छ। अनि यहाँ माथि तपाईँले देख्नुभयो होला नाम, अनि चाहिँ डेट अफ बर्थ, जेन्डर होइन, फर्स्ट सर्भिस पोइन्ट, तपाईँले चाहिँ कहाँ गएर चाहिँ चेक जाँच गर्न सक्नुहुन्छ, चितवन होइन, ठेगाना तपाईँले हेर्न सक्नुहुन्छ। र अनि फ्यामिली इन्फर्मेसन भनेको छ, अब तपाईँले कतिजनाको इन्सुरेन्स गर्नुभएको छ, मेरो चाहिँ पाँचजनाको छ। मैले पाँचजनाको यसरी चाहिँ मेरो परिवारको पाँचजनाको बिमा को बारेमा मैले यसरी चाहिँ हेर्न सक्छु। अनि पोलिसी इन्फर्मेसन पनि हेर्न सक्छौँ। मैले 2078 11को महिना 5 गतेबाट सुरुवात चाहिँ मैले दर्ता गरेर मैले यो सर्भिस चाहिँ 2079 जेठ 1 गतेबाट सुरुवात गरेको थिएँ। यसरी चाहिँ प्रत्येक वर्षको पनि हेर्न सकिन्छ। यो चाहिँ घरमै बसी बसी आनन्दले हेर्न सकिन्छ।